नवयुवा आन्दोलनको भावनालाई आत्मसात गर्दै कांग्रेस र एमालेका केही पुराना नेताले प्रतिनिधि सभा चुनाव र पार्टीको पदमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका छन्। कांग्रेसमा पटक पटक सांसद र मन्त्री भएका बद्री पाण्डे, रामनाथ अधिकारी र राजन केसीले चुनावमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका हुन्। एउटै नेता सधैँ चुनाव लडिरहन्छ भन्ने भाष्य तोड्न पनि आफूहरूले चुनावमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेको ती नेताहरूको भनाइ छ। एउटै व्यक्ति निरन्तर सांसद र मन्त्री हुँदा नेतृत्वको विकास क्रम रोकिनुका साथै युवाले अवसर नपाउने भएकाले आफूहरूले चुनाव नलड्ने घोषणा गरेको उनीहरूले बताएका छन्। राजनीतिमा सधैँ पदमा रहिरहनुपर्छ र आफू मात्रै सक्रिय रहिरहनुपर्छ भन्ने मान्यता नेताहरूमा छ भन्ने भाष्य एमालेका केही पुराना नेताहरूबाट पनि खण्डित भएको छ। अरू नेताहरू पद र अवसरका लागि सक्रिय रहेको स्थितिमा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षद्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्य तथा केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल लगायतले अब आफूहरू पार्टीको नेतृत्वदायी वा कार्यकारी पदमा नरहने घोषणा गरेर नयाँ उदाहरण प्रस्तुत गरेका छन्। एमाले केन्द्रीय सदस्यहरू दलबहादुर राणा, भीम केसी र ईश्वरी जीएमले पनि अबको नेतृत्वमा नआउने भन्दै स्वैच्छिक अवकाश लिने घोषणा गर्नुभएको छ। यसरी नवयुवा आन्दोलनको भावनालाई आत्मसात गर्दै कांग्रेस र एमालेका केही पुराना नेताले प्रतिनिधि सभा चुनाव र पार्टीको पदमा प्रतिस्पर्धा नगर्ने घोषणालाई धेरैले स्वागत गरेका छन्।